हामीमाथि जुन यति अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, त्यहाँ कुटपिट भएको छ, हमला भएको छ, जुन सार्वजनिक ठाउँमा हाम्रो सञ्चारकर्मी साथीहरूमाथि चाहिँ एक किसिमको क्यामेरा खोसिनु मात्रै होइन, खोसिएर चाहिँ रिटर्न दिएको छैन। अहिलेसम्म एउटा चाहिँ जुन लुटेराले कसरी लुटेर लान्छन् त्यसरी नै लुटेर लगेको छ, जसले गर्दाखेरि त्यो हाम्रो सम्पत्तिलाई एउटा सञ्चारकर्मीहरूको सबैभन्दा ठुलो हतियार भने पनि, बन्दुक भने पनि, जे भने पनि हाम्रो क्यामेरा हो। त्यो क्यामेरामा सुरक्षित गरिएका हाम्रा विशेष गरेर हाम्रा स्रोत सामग्रीहरू हामीलाई सकुशल एकदमै रिटर्न गरिदिनुको लागि जो सम्बन्धित निकाय मार्फत म आग्रह गर्न चाहन्छु।
एकतर्फबाट प्रहरीबाट चाहिँ अवसर ग्यासहरू प्रहार भइरहेका छन्, अर्को तर्फबाट ढुङ्गा मुढाहरू भइरहेका छन्। त्यो बीचमा पनि त्यो जोखिम मलेर सञ्चारकर्मी साथीहरूले त्यहाँको वास्तविक घटनाहरू बाहिर ल्याएर देशभरि मात्रै नभएर अन्तर्राष्ट्रिय जगतसम्म त्यहाँको घटनालाई प्रष्ट पारिरहेका छन्। तर त्यही सञ्चारकर्मी साथीहरूमाथि प्रेस लेखेको ज्याकेट लगाएको छ, क्यामेरा बोकेको छ, आइडी कार्ड अगाडि राखेको छ, फेरि पनि त्यही व्यक्तिलाई टार्गेट गरेर एउटा खाजा पसल जस्तो देखिन्छ, त्यो खाजा पसलभित्र प्रवेश गरेर त्यो ज्याकेट मा तानेर अनि सकेसम्म त्यो क्यामेरा थुत्ने प्रयास गरेको देख्दाखेरि मलाई अचम्म लाग्यो।
यो चाहिँ तपाईँ हामी सञ्चार माध्यममाथिको हमला हो, यो चाहिँ तपाईँ हामी एकजना माथिको हमला होइन। जसले गर्दाखेरि मैले भनिसकेँ, हामीले यो राज्य समृद्धिको निम्ति, यो राज्य विकास निर्माणको निम्ति लाखौँभन्दा बढी हामीले राजस्व बुझाइरहेका छौँ। त्यो राजस्व खाएर, त्यहाँ तलब भत्ता खाएर फिल्डमा खटिएका सुरक्षाकर्मी साथीहरूले हाम्रो सुरक्षा दिन सक्दैन भने त्यहाँको सिडिओ साहबको नैतिकतामाथि प्रश्नवाचक चिन्ह खडा हुन्छ।
कि हाम्रा साथीहरू जो जोलाई अपहरण गरिएको छ, जो जसलाई कुटपिट गरिएको छ, उहाँहरूको स्वास्थ्य उपचार र उहाँहरूका क्यामेराहरू सही सलामत, उहाँहरूसँग भएका सबै कुराहरू जो लुटिएको छ सबै कुराहरू सही सलामत उहाँहरूलाई फिर्ता गरेर, यदि फिर्ता गर्न सक्ने अवस्था छैन, टुटफुट भएको छ भने क्षतिपूर्ति सहित बिहोर्ने तरिकाको चाहिँ प्रेस विज्ञप्ति छिटै आओस्।
र थुप्रै साथीहरू घाइते हुनुभएको छ, के अरे सञ्चारकर्मी साथीहरू, कसैको प्रेसको ज्याकेट च्यातिएको छ, कसैको घुँडामा घाउ चोट भएको छ, कसैलाई चाहिँ छातीमा समाएर पुरै चाहिँ गुन्डागर्दी स्टाइलले त्यहाँ चाहिँ पुरै घोक्रेठ्याक लगाइएको छ। क्यामेरा हामी सुरक्षित फिर्ता दिन्छौँ भनेर चाहिँ फोन मार्फत प्रतिबद्धता जाहेर गर्दा पनि अहिलेसम्म फिर्ता भएको छैन। यो तपाईँलाई जानकारी गराउन चाहन्छु। र महाकुलुङ मिडिया प्रणालीको विषयमा तपाईँलाई जानकारी गराउनु पर्दाखेरि महाकुलुङ मिडिया प्रणाली सूचना प्रविधि तथा सञ्चार मन्त्रालय अन्तर्गत सूचना विभागबाट 2076 सालको चैत्र 9 गते रजिस्टर भएर त्यहाँबाट इजाजत प्राप्त गरेर विशेष गरेर चाहिँ नेपालका अरू सञ्चार माध्यमहरू जस्तै खास गरी आवाज विहीनहरूको आवाजलाई बुलन्द गर्ने एउटा सञ्चार माध्यम हो। र विशेष गरेर यो राज्यलाई, राज्यको समृद्धिको निम्ति, यो राज्यको चाहिँ एउटा विकास निर्माणको निम्ति हामीले लाखौँ लाखौँभन्दा बढी यो राज्यलाई ट्याक्स पनि बुझाइरहेका छौँ। र यो राज्य समृद्धिको निम्ति महाकुलुङ मिडिया प्रणालीको पनि केही न केही कन्ट्रिब्युट रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र विगत लामो समयदेखि हामी सञ्चार क्षेत्रमा आबद्ध हुँदै गर्दाखेरि इभन म आफै पनि 17-18 वर्षदेखि विभिन्न एफएमहरू, विभिन्न चाहिँ टेलिभिजन हुँदै म अहिले महाकुलुङ मिडिया प्रणालीको एउटा अध्यक्षको नाताले यो स्थानसम्म, यो ठाउँसम्म आउँदै गर्दाखेरि यो राज्यको समृद्धिको निम्ति र यहाँ अन्याय अत्याचार खास गरी जो आवाजविहीन भइरहेका, उत्पीडनमा परेका गरिब जनताको निम्ति हामीले आवाज बुलन्द गर्दै गर्दाखेरि हामीमाथि यस्तो खालको चाहिँ हमला हुन्छ, हामीमाथि कुनै पनि सुरक्षा हुँदैन भने हामीले सरकारलाई प्रश्न गर्ने मात्र होइन, सरकारको खोजी हामीले गर्नुपर्ने स्थिति हुन्छ, सम्बन्धित निकायको खोजी हामीले गर्नुपर्ने नै हुन्छ। यो सरकार पक्कै पनि हाम्रो सुरक्षाको निम्ति, देश र जनताको निम्ति एउटा चाहिँ सुरक्षाको ग्यारेन्टी लिएर, अर्थात् देश र जनताको निम्ति सुरक्षाको निम्ति यो सरकारले सुरक्षा दिन सक्दैन भने हामीले अरू सरकार कहाँबाट खोज्ने? जसले गर्दाखेरि अरू सरकार कि हामीलाई अर्को सरकारको हामीलाई विकल्प दिनु पर्यो, नत्र भने यो सरकारले यथाशीघ्र हामीमाथि जुन यति अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, त्यहाँ कुटपिट भएको छ, हमला भएको छ। जुन सार्वजनिक ठाउँमा हाम्रो सञ्चारकर्मी साथीहरूमाथि चाहिँ एक किसिमको क्यामेरा खोसिनु मात्रै होइन, खोसिएर चाहिँ रिटर्न दिएको छैन। अहिलेसम्म एउटा चाहिँ जुन लुटेराले कसरी लुटेर लान्छन् त्यसरी नै लुटेर लगेको छ, जसले गर्दाखेरि त्यो हाम्रो सम्पत्तिलाई एउटा सञ्चारकर्मीहरूको सबैभन्दा ठुलो हतियार भने पनि, बन्दुक भने पनि, जे भने पनि हाम्रो क्यामेरा हो। त्यो क्यामेरामा सुरक्षित गरिएका हाम्रा विशेष गरेर हाम्रा स्रोत सामग्रीहरू हामीलाई सकुशल एकदमै हामीलाई चाहिँ सम्प्रेषण गर्नको लागि हामीलाई सुरक्षित साथ चाहिँ विशेष गरेर रिटर्न गरिदिनको लागि जो सम्बन्धित निकाय मार्फत म आग्रह गर्न चाहन्छु। र त्यहाँको चाहिँ नेत्रप्रसाद शर्माज्यू जो सिडिओ हुनुहुन्छ उहाँ मार्फत चाहिँ म विशेष गरेर यो आवाजलाई बुलन्द गर्न चाहन्छु। उहाँ मार्फत हाम्रो अहिलेसम्म खोसिएका लुटिएका त्यहाँ चाहिँ हाम्रो स्रोत सामग्रीहरू, हाम्रा क्यामेरा लगायतका चाहिँ सबै क्षतिपूर्ति चाहिँ म जोरदारका साथ माग गर्न चाहन्छु। र थुप्रै साथीहरू घाइते हुनुभएको छ, के अरे सञ्चारकर्मी साथीहरू, कसैको प्रेसको ज्याकेट च्यातिएको छ, कसैको घुँडामा घाउ चोट भएको छ, कसैलाई चाहिँ छातीमा समाएर पुरै चाहिँ गुन्डागर्दी स्टाइलले त्यहाँ चाहिँ पुरै घोक्रेठ्याक लगाइएको छ, पुरै तछाड मछाड लछाड पछाड गरिएको छ। जसले गर्दाखेरि यी खालका विशेष गरी चाहिँ अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र प्रेसमाथिको यो संविधानले जुन प्रेस स्वतन्त्रताको अधिकार दिएको छ, वाक स्वतन्त्रताको अधिकार दिएको छ, यो हाम्रो अधिकार हनन भएको छ। जसले गर्दाखेरि यो अधिकार हनन भइरहेको छ। जसले गर्दाखेरि सबैजना आफ्नो ठाउँबाट बुलन्द आवाज भएर उठ्दिनको निम्ति सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरूलाई पनि म आफ्नो ठाउँबाट यो आवाजमा आवाज मिलाउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। आज महाकुम्भ मिडिया प्रणालीलाई परेको छ, आज गोल्डन टिभीलाई परेको छ, आज इभन एबिसिडी साथीहरूलाई त्यहाँ परेको छ। यो चाहिँ तपाईँ हामी सञ्चार माध्यममाथिको हमला हो, यो चाहिँ तपाईँ हामी एकजना माथिको हमला होइन। जसले गर्दाखेरि मैले भनिसकेँ, हामीले यो राज्य समृद्धिको निम्ति, यो राज्य विकास निर्माणको निम्ति लाखौँभन्दा बढी हामीले राजस्व बुझाइरहेका छौँ। त्यो राजस्व खाएर, त्यहाँ तलब भत्ता खाएर फिल्डमा खटिएका सुरक्षाकर्मी साथीहरूले हाम्रो सुरक्षा दिन सक्दैन भने त्यहाँको सिडिओ साहबको नैतिकतामाथि प्रश्नवाचक चिन्ह खडा हुन्छ। त्यहाँको चाहिँ डिएसपी को हुनुहुन्छ, त्यहाँको उहाँको लिडमा खटिएका सुरक्षाकर्मी साथीहरूमाथि प्रश्नवाचक चिन्ह खडा हुन्छ। जसले गर्दाखेरि म एकदमै गम्भीरता साथ आह्वान गर्न चाहन्छु, म एकदमै सविनय साथ अनुरोध गर्न चाहन्छु, कुनै पनि सञ्चारकर्मी होस् अर्थात् कुनै पनि सुरक्षाकर्मी होस्, कुनै पनि राज्यको निकायमा बसेका व्यक्तिहरूमाथि यसरी दिन डाँडै पुरै चाहिँ त्यहाँ तपाईँको चाहिँ हमला हुन्छ, पुरै कुटपिट हुन्छ र क्यामेरा खोसिन्छ भने यसको जवाफ चाहिँ विशेष गरेर हामीले हाम्रो क्यामेरा मात्रै होइन, क्यामेरा खोसिनु कुनै ठुलो कुरा होइन। हाम्रो क्यामेराहरू फिर्ता होस् नहोस् तर प्रत्येक नेपाली नागरिकहरू, लगभग 3 करोड नेपाली नागरिकहरूको सुरक्षा यो देशले लिनुपर्छ, यो राज्यले लिनुपर्छ र तपाईँ हामी सञ्चारकर्मीहरूको सुरक्षा पनि यो राज्यले लिनुपर्छ भन्ने जोरदार माग राख्दै मेरो कुराहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। साथै आज यस पत्रकार सम्मेलनमा उपस्थित आदरणीय कानुन विज्ञ आदरणीय साथीहरूमा म अनलाइन टिभी पत्रकार सङ्घको केन्द्रीय उपाध्यक्ष कुशल केसी, विशेष गरी अजयजीले आज हाम्रा साथीहरू कुटिएको विषयमा, क्यामेरा खोसिएको विषयमा अनलाइन टिभी पत्रकार सङ्घको तर्फबाट केही धारणा राखिदिनुहोस् भनेर बोलाउनु भयो। म हतारहतर तयारी नभएको कारणले गर्दा सबैजनासँग परिचित हुन सकेन, म क्षमा चाहन्छु। सर्वप्रथम जुन भिडियो क्लिपहरू अजयजीले पठाउनु भएको थियो त्यो हेर्दै गर्दाखेरि विगत लामो समयदेखि जुन सञ्चारकर्मीहरूमाथि जुन खालको घटनाहरू घटाइएको छ यो नयाँ होइन, पटक पटक अघि अधिवक्ताज्यूले भन्नुभयो सञ्चारकर्मीको काम भनेको कसैको पक्ष लिएर त्यहाँ उभिने होइन। त्यहाँ रहेका एउटा पक्षलाई लाग्न सक्छ अलि धेरै देखाइदियो कि या हामीलाई चाहिँ यसले गलत गरिरहेछ कि भन्ने हुन सक्छ, अर्को पक्षलाई पनि त्यही लाग्न सक्छ। तर वास्तवमा सञ्चारकर्मीले त्यहाँ भएको घटनाहरू जे छ हुबहु जस्ता तस्तै देखाउने हो, त्यही नै गरिरहनु भएको छ।
त्यसले त के हुन्छ भने त्यहाँ कसले गल्ती गरिरहेको छ भन्ने कुरा पनि प्रष्ट हुन सक्छ, प्रष्ट पारिरहेको छ। त्यहाँ भइरहेको घटनामा कसले गल्ती गरिराखेको छ भन्ने कुरा हाम्रा सञ्चारकर्मी साथीहरूले आफ्नो जीव ज्यानको प्रवाह नगरिकन एकतर्फबाट प्रहरीबाट चाहिँ अवसर ग्यासहरू प्रहार भइराखेका छन्, अर्कोतर्फबाट ढुङ्गा मुढाहरू भइराखेका छन्। त्यो बीचमा पनि त्यो जोखिम मलेर सञ्चारकर्मी साथीहरूले त्यहाँको वास्तविक घटनाहरू बाहिर ल्याएर देशभरि मात्रै नभएर अन्तर्राष्ट्रिय जगतसम्म त्यहाँको घटनालाई प्रष्ट पारिरहेका छन्। तर त्यही सञ्चारकर्मी साथीहरूमाथि प्रेस लेखेको ज्याकेट लगाएको छ, क्यामेरा बोकेको छ, आइडी कार्ड अगाडि राखेको छ, फेरि पनि त्यही व्यक्तिलाई टार्गेट गरेर एउटा खाजा पसल जस्तो देखिन्छ, त्यो खाजा पसलभित्र प्रवेश गरेर त्यो ज्याकेट मा तानेर अनि सकेसम्म त्यो क्यामेरा थुत्ने प्रयास गरेको देख्दाखेरि मलाई अचम्म लाग्यो। र त्यहाँनिर प्रहरी पनि आएको देखिन्छ, तर प्रहरी भित्र नआएर ठ्याक्कै त्यो उसमा सुरक्षा दिएर ती अब जुन हाम्रा सञ्चारकर्मी साथीहरूले त्यो क्यामेरा जसले खोज्न आइरहेको हुन्छ उसँग यो के गरेको भन्दै गर्दा प्रहरी भित्र पस्दैन, यसो नगर्नुहोस् पनि भन्दैन, त्यो देखिन्छ त्यहाँ प्रष्ट त्यो भिडियोमा छ। भने नियोजित ढङ्गबाट कतै न कतै प्रहरीले पनि त्यसलाई ती कुटपिट गर्ने, त्यो क्यामेरा छिन्ने व्यक्तिहरूलाई नै सपोर्ट गरेको जस्तो त्यो घटनाले देखाउँछ। यस्तो हुँदै गर्दाखेरि आज समग्र त्यहाँ भएका पत्रकार साथीहरूलाई मात्र नभएर समग्र देशभरिका सञ्चारकर्मी साथीहरूलाई नै भोलि यो घटना हुन सक्छ। त्यसैले समयमै यस घटनाको विषयमा विरोध गरौँ र सरकारको अघि जसरी अजयजीले कुरा गर्नुभयो, सरकार त कहाँ छ भन्ने अवस्था बनेको छ। किनकि बोल्न पाउने अधिकार, प्रेस स्वतन्त्रतामाथि जसरी धावा बोलिएको छ यहाँले हेर्नु भएको छ। अहिले सञ्चारकर्मीहरूमाथि पनि अङ्कुश लगाउने काम गरिएको छ। यी यावतका कुराहरू हेर्दै गर्दा अब सरकार जनताका लागि, आम नागरिकका लागि हो जस्तो देखिँदैन। त्यसै कारणले गर्दा अब हामी चाहिँ के भन्छौँ भने अनलाइन टिभी पत्रकार सङ्घले चाहिँ के चाहन्छ भने तत्काल त्यो घटनाको छानबिन गरेर त्यहाँको जिल्ला प्रशासन, त्यहाँको स्थानीय सरकार लगायत त्यो घटनाको छिटोभन्दा छिटो सम्बन्धित सरकारवाला निकायले छानबिन गरेर तुरुन्तै त्यो क्यामेरा कुटपिट गर्नेहरूलाई तत्काल कारवाही गरोस्। र हामी अनलाइन टिभी पत्रकार सङ्घले पनि आज अब यस पछाडि छलफल गरेर यो विषयमा, यो घटनाको विषयमा चाहिँ तुरुन्तै हामीले गर्नुपर्ने कार्यहरू पनि अगाडि बढाउँछौँ। र त्यो घटना, जुन घटना पत्रकार साथीहरूमाथि नै जसरी नियोजित तरिकाले घटाइँदैछ, यसलाई तत्काल रोकियोस् र यो सुरक्षा दिन खोजिएको हो कि अपहरण गरिएको हो भन्ने कुरा पनि प्रश्न पारेर तत्काल त्यहाँको जिल्ला प्रशासनले अब विज्ञप्ति बाहिर निकाल्नका लागि हामी आग्रह गर्छौँ। र ती हाम्रा साथीहरू जो जोलाई अपहरण गरिएको छ, जो जसलाई कुटपिट गरिएको छ, उहाँहरूको स्वास्थ्य उपचार र उहाँहरूका क्यामेराहरू सही सलामत, उहाँहरूसँग भएका सबै कुराहरू जो लुटिएको छ सबै कुराहरू सही सलामत उहाँहरूलाई फिर्ता गरेर, यदि फिर्ता गर्न सक्ने अवस्था छैन, टुटफुट भएको छ भने क्षतिपूर्ति सहित बिहोर्ने तरिकाको चाहिँ प्रेस विज्ञप्ति छिटै आओस् भन्न चाहन्छु। र म धेरै तयारी नभएका कारणले गर्दा अनलाइन टिभी पत्रकार संघ हाम्रा सदस्य साथीहरूको साथमा सदैव छ र यसलाई छिटोभन्दा छिटो यो घटनाको बारेमा हामीहरूले पनि विज्ञप्ति तयार पारेर सम्पूर्ण आम नागरिक समक्ष, हाम्रा साथीहरू समक्ष चाहिँ के भन्न चाहन्छौँ भने निष्पक्ष ढङ्गबाट तपाईँले त्यहाँको घटनाहरू सार्वजनिक गरिदिनुहोस्, तपाईँको साथमा हाम्रो अनलाइन टिभी पत्रकार संघ छ भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।